कस्तो लाग्यो रे? हेलो, लाज लाग्यो है, होला त लाज लाग्यो। ल आरन, आरन।
Hi.
Hello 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 hello, पछाडि गाइजहरू
हजुर हजुर
के छ खबर, के छ? आरन, आरनज्यू। फाइनली गाइज हामी चाहिँ यो बिबिए रिसोर्टमा आएको छु है। यो कस्तो छ अब हेरौँ हामी। हाम्रो ग्याङहरू यता छ पछाडि। नमस्ते, हाम्रो यहाँ चाहिँ welcome. यहाँदेखि माथि छ है त साथीहरू। म थोरै अहिले तलबाट मात्रै म लिइरहेको छु है। यहाँ चाहिँ इन्ट्री पोइन्ट।
टिकटले चाहिँ तपाईँहरूले माथि आएर कोल्ड ड्रिङ्क्स लिनुभयो भने पनि हुन्छ। कोल्ड ड्रिङ्क्स लिनुभयो भने चारवटा कोल्ड ड्रिङ्क्स आउँछ। कोल्ड ड्रिङ्क्स लिनुभयो भने चारैजना पिङ खेल्न पाउनुभयो। र साइकल, यदि साइकलिङ गर्न चाहनुभयो भने चाहिँ हाम्रो साइकलिङको एकजनाको 500 हो। त्यही चारवटा टिकटमा 100 थप्नु भने एकजना साइकलिङ जानुहुन्छ कि। कोल्ड ड्रिङ्क्स लिए पनि भयो, एउटा टिकटमा एउटा गर्नु।
हुन्छ हुन्छ, हामी चाहिँ माथितिर अहिले लाग्दैछु है। ल यहाँ वन बाटिका एडभेन्चर रिसोर्ट है। यहाँदेखि चाहिँ तल देख्दो रहेछ साथीहरू है, पोखराको भ्यू यति राम्रो देख्दो रहेछ कि। हेलो आरन, पोखराको भ्यू चाहिँ एकदम क्लियर देख्दो रहेछ यहाँबाट है। यहाँ चाहिँ पानीको फुहारा, माथि पनि यहाँ छ साइडमा। ओ आरन, के हेरे हो? के हेरेको आरनले? के देख्यो? उहाँ ऊ डाँफे पनि छ माथि, डाँफे। ल माथि जाउँ अनि अहिले आउँ ल। माथि जाउँ, माथि हिँडौँ।
त्यो मम्मीहरूसँग हिँड्नु। बिस्तारै छोरी, धेरै बोल्ने होइन छोरी, मम्मीलाई लाज लाग्छ।
कता जाँदैछौ? कता जाँदैछ हामी?
साइक्लिङ गर्न।
ल यहाँबाट चाहिँ क्लियर देखेको छ है पोखरा।
पोखरा दामी बाख्रा त जिन है। एयरपोर्ट यता।
पोखरा पूर्णिमा एयरपोर्ट कहाँ हो एयरपोर्ट?
एयरपोर्ट है।
अहिले चाहिँ हामी माथि आउँदैछु। ल आउनुहोस्। उहाँ खेलिसके मान्छेहरू है। ओ यो चाहिँ साइकलिङ। ल यता साइडमा छ है साइकलिङ चाहिँ 600 टिकटमा छ। अब अफरमा 500 पनि हुन्छ क्या यो। अहिले चाहिँ 600 टिकट छ।
पानी उहाँ छ छोरी, हुन्न। ल यहाँ यहाँ।
यहाँनिर चाहिँ अहिले यो पिङ पनि राखेको छ है। पहिला चाहिँ थिएन यो पिङ, अहिले चाहिँ पछि जोडेको है। ल हामी चाहिँ फाइनल्ली यो सबैभन्दा टपमा छौँ अहिले। यहाँबाट हेर्न सकिन्छ साइकलिङ यहीँ छ साइडमा। तपाईँको यो चाहिँ बस्नको लागि रिसोर्ट। एज ए साइकलिङको यो सबै सेट लगाएर मात्रै स्टार्ट गर्ने साइकलिङ चाहिँ। यहाँदेखि धेरै छैन, यो करिब कति 300 मिटर होला, 300 मिटरको एक राउन्ड रहेछ यो चाहिँ साइकलिङ। वन बाटिकाको रिसोर्टमा छ अहिले, एडभेन्चर रिसोर्टमा। र यहाँबाट चाहिँ हामी सब पोखराको भ्याली देख्न सकिन्छ। हाम्रो बच्चाहरूले फोटो लिँदैछ है। हेलो, हाई हाई भन।
हाई गर्नु न। काकाले यस्तो हात, खोइ त हात।
हेलो, के गर्दै हो? के गर्दै हो?
के गर्ने भन?
खोइ लाजमा फोटो खिच्दै हो। ल ल
अर्को बोल्छ नि त। कस्तो डर लाग्छ।
ल, पिङ खेल्ने नानीले खेल्ने कि नखेल्ने?
हजुर
खेल्ने हो। ल उसलाई पिङ खेलाइदिनु। ल एकजना समाउनु बस्नुपर्छ नि त। होइन भयो, धेरै भयो नि होइन, एकजना बस्यो भयो नि, भयो दुई। बहिनीले चाहिँ हल्लाउने स्टाफ। ओहो डर लाग्यो। ल ल योभन्दा बढी नगरिदिनुहोस्। कस्तो लाग्यो रे? ल पिङ खेल्नुको लागि चाहिँ यहाँ रहेछ है।
केही नानी यो कस्तो डर नलाग्यो? सेफ्टी त हो, सेफ्टी भएर अलि हल्लाइ।
यो पिङ खेल्नको लागि चाहिँ एकजना बराबर 100 रुपियाँ टिकट।
म एक्लै खेलेको अरू त चिसो। यो कस्तो नडराएको।
ल र यो चाहिँ बस्ने बेडरुम हो है। एकजना बस्नुहुन्छ भने यो 3500 र मर्निङ ब्रेकफास्ट सहितको। त्यसै गरेर यो चाहिँ साइक्लिङ पर पर्सन बराबर 600 रुपियाँ पर्छ, यो चाहिँ तपाईँहरूले साइक्लिङ गर्न सक्नुहुन्छ। त्यसै गरेर यो हाई हिल स्विङ यो चाहिँ एकजना बराबर 100 रुपियाँ पर्छ, यहाँ आएर खेल्न सक्नुहुन्छ है। माथिबाट अब तल जाँदैछु है, अब नास्ता सास्ता खाएर पिङ खेलेर फर्किँदैछ।
खेलेर फर्किँदै।
अब साइक्लिङ चाहिँ मैले गरेन है अहिलेलाई, यहाँनिर माथि साइक्लिङ छ। फाइनल्ली हामी चाहिँ माथिबाट तल आउँदैछु। कस्तो लागिरहेछ पूर्णिमा आज? पिङ खेल्यो नि है।
रमाइलो पिङ खेल्यो।
यहाँ आउनुको लागि चाहिँ पोखराबाट 8.1 किलोमिटर पर्छ। तपाईँलाई ट्याक्सीमा आउनुहुन्छ भने करिब हामी आधा घन्टामा आइपुग्नु सक्नुहुन्छ साथीहरू है यसमा चाहिँ। र यहाँको विशेष भनेको मैले भने साइक्लिङ, त्यसपछि त्यो डोरी पिङ खेल्ने, त्यसै गरेर हामी यो ट्री रहेको छ है यहाँ चाहिँ साथी। अहिले चाहिँ एकदम तेजिलो घाम लागिरहेछ कि यहाँ। हेलो गाइजहरू के गरे हो?
शीतल। रुमाल ल्याउनु।
ल हामी चाहिँ अब अहिले यो ट्री हाउसमा जाँदैछौँ।
के
के ल्यायो रे?
भन्नु यो?
के हो रे यो?
के हो ल भन्?
के हो रे?
यसबाट त भेन्टा किनिदिन न।
भेन्टा? हेलो फ्यामिली हो के सर हल्ला गरे फ्यामिलीले साह्रै।
यहाँ के छैन। किनभने त उयो गएर घाटो रहेछ, यो फुलाउनु जाने घट्ने होइन भन्छ।
ल कुन खाने? कुन फिक्स? 3300। ओहो ल फाइनल्ली गाइस हामी चाहिँ यो माथिल्लोको भन्दा तलतिर खानुपर्छ क्या जसलाई है। 3300।
3333।
लोकेसन चेन्ज भएर बसेको छु। फाइनल्ली अहिले चाहिँ हामी बाटिका रिसोर्टमा छु है। यो भिडियो कस्तो लाग्छ, मन परे तपाईँहरूले पुरा हेरेर कमी कमजोरी छ भने औँलाइदिनु होला। र यहाँ हामीसँग छ आज पूर्णिमा र यता भाउजू छ है, सोल्टिनी।
सर, कोक ल्याइदिउँ कि स्प्राइट ल्याइदिउँ यसको?
ल हजुर
कम्बोमा आउने कोक ल्याइदिउँ कि स्प्राइट?
के खाने? कोक खाने कि स्प्राइट?
स्प्राइट हुन्छ होला।
हुन्छ स्प्राइट। ल आयो है त हाम्रो फाइनल्ली गाइज नाङ्लो सेट। हेलो के हो आरान?
छोरालाई हेर्नु। के हो त्यो? भन्थ्यो तपाईँले भिडियो भन्छ।
ल ल छिटो छिटो खाम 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 छिटो खाम छिटो।
एकैछिन।
हाम्रो चाहिँ नाङ्लो सेट आयो त यो नाङ्लो सेट। हाम्रो चाहिँ नाङ्लो सेट स्टार्ट गरौँ त म्याडम।
के खाने हो छोरीले?
के खाने भन्नु?
के खाने छोरीले? यो हो, ल ल, खाऊ खाऊ खाऊ। ल, आगोले पोल्छ नि फेरि। यहाँ त उ है धुवा आइरहेछ।
ल ल, म हालिदिन्छु।
कुन खाने रे छोरीले देखाउ त, कुन खाने यता आऊ।
ओके ल।
हामी चाहिँ अहिले नाङ्गो सेट दिँदैछु है। अब जुसबाट स्टार्ट गरौँ अहिले चाहिँ। चिकन। हामी चाहिँ अब स्टार्ट गरेको गाइज है। हेलो मित्रहरूले गरे सुरु। हामी चाहिँ अहिले यो नाङ्लो सेट लिइरहेको छु। अहिले चिकन बिरयानी स्टार्ट गरेको। छोरा छोरी बोल्नु। कसले खान्छ?
ए।
ल हामीले चाहिँ करिब करिब 70% सकाइदियौँ। एक नाङ्लो खाना खाएर भ्यायो बाबा रे। ल फाइनल्ली हामीले चाहिँ अहिले एक नाङ्लो खाना खाएर भ्याइयो है। नाङ्लो पुरा खाली छ अहिले। हामी चारजनाले एक नाङ्लो खायो आज। अब केही समयपछि हामी जानुपर्छ। अब त एक नाङ्लो खाना खाएर अब कहाँ जाने हो बुढीमा? एक नाङ्लो खाना खायो, अब कहाँ जाने? ल हेर, यहाँ पुरा प्याक छ एरिया पुरा। हो त्यो त। ल हेलो, पुग्यो खाना? पुग्यो खाना? पुग्यो। ल हामी चाहिँ अब यो वन बाटिकाको रिसोर्ट सकिएर अब घर जाँदैछु है फाइनल्ली। अहिले चाहिँ यो भिडियो कस्तो लाग्छ साथीहरू है, प्रतिक्रिया दिनु होला। ल हेर्नुहोस् फाइनल्ली।
आउनुभयो तपाईँ दाइ? ए ल ल,
ए ल ल ल, अब ड्राइभर पनि आइसकेछ।
घरतिर एक नाङ्लो खायो।
अब घर लागेँ। एक नाङ्लो खायो। के के खायो छोरीले?
के खायो भन्नु?
छोरीले के के खायो?
एउटा चिप्स अनि।
एउटा चिप्स खायो। आमै बर्बाद भयो त।